आज पनि यस्तै यस्तै भिडियो लिएर आएको छु। आज त के भनेदेखिको एलिजा र आयुषको भिडियो लिएर आएको छु म। भिडियो हेरिदिनु होला। मेरो च्यानलको नाम हो तथ्य सत्य रिपोर्टर रन्जित बलामी। के भनेदेखि नि म त के टपिकमा बात गरेको छु भने माफी माग होला, माफी माग होला बाबु नानीहरू, माफी माग। तिमीहरू सानो पनि छ, किनभने तिमीहरूले माफी माग्नुपर्छ। गल्ती गरेपछि माफी माग्नुपर्छ, ठुलो होस् सानो होस् माफी माग्नुपर्छ। किनभने तिमीले जस्तो जस्तो यो भनौँ न यो के के भनेर नेपालीलाई गाली गर्यो, तिम्रो बुढीले गाली गर्यो, एलिजाले गाली गर्यो, तुम जो उखाड सको उखाड्दो, तुम क्या क्या आयो के हो, तुम उखाड सको उखाड सको उखाड्दो, हमारा ये घर है, हमारा बिल्डिंग है, हमारा गाड़ी है, तुम आदमी लोग क्या करते, अंकल आंटी क्या कर सकते हो, पेल त पेलो क्या हिजरा लोग ऐसे ऐसे बोलकर ऐसे बोलेर चाहिँ भने त्यसको लागि चाहिँ माफी माग्नुपर्छ। माफी मागेन भने कडाभन्दा कडाइ कारबाही हुन्छ, कानुनी कारबाही हुन्छ। किनभने दर्ता पनि भइसक्यो के अरे आयुषको बुढीको नाम, आयुषको बुढीको नाम मात्रै दर्ता पनि भइसक्यो एलिजाको मात्रै। किनभने त्यसरी भाग्यो होला सायद भनिजना सबैजनाले छ कि दुबई भाग्या त्यसबाट हो कि भन्छ। अब तथ्य सत्य के हो त मेरो च्यानलमा आएर हेर्नु भने थाहा हुन्छ। किनभने उनीहरूले भन्छ नि कसैले टिकटक ब्यान भयो, कसैले टिकटकले ब्यान गरे भन्छ, कसैले मेरो विचारमा चाहिँ उनीहरूले टिकटक ब्यान गरे होइन कि उनीहरूले चाहिँ डिएक्टिभ गरेर राखेको, पछि चलाउँछ उनीहरूले। किनभनेदेखि कसैलाई त्यस्तै बोल्यो भने त म रिपोर्ट चाहिँ मलाई चाहिँ ब्यानै गर्छ होला, किनभने यो ठुलो उस हो फलोवर्स भएको, सानो तिनो आइडी भए त हुन्थ्यो नि होला, ठुलो फलोवर्स गरेको आइडी हो साथीहरू। त्यसरी के जान्छ एलिजा आइडीले माफी माग्नुपर्छ कि पर्दैन साथीहरू, कमेन्ट म्यासेज लेख्नु होला। तर यहाँ नेपाली सारालाई गाली गरेको छ, वीर गोर्खालीको सन्तान हो हामी, वीर गोर्खाली हाम्रो रगतमा हाम्रो पुस्तौको रगत बग्छ साथीहरू। त्यस कारणले गर्दा कोही टिकटक चाहिँ कोही युट्युबर कोही टिकटक चाहिँ अझ पनि एलिजा आयोजको सपोर्ट गर्छ। मैले नगर भने होइन, तर गल्ती भयो गल्ती भयो त भन्नु त पऱ्यो नि त, कमसेकम सपोर्ट गर, मैले नगर भनेर सपोर्ट गर्नुपर्छ, किनभने राम्रो कामको लागि सपोर्ट गर्नु। तर नेपालीलाई गाली गरेको छ, छक्का हिजरा यस्तो यस्तो नाम लिएर आयो, के चाहिँ गाली गरेको छ आयुषको बुढीले भनेदेखि आयुषको नि ठुलो गल्ती हो, किन उसले नि रोक्नु पर्ने हो, जे पाइ त्यो भिडियो नबनाऊ, तिमीले बनाए पनि मेटिदिया भए हुन्थ्यो तिमीले भनेर त्यो भिडियो पनि मेट्या छैन, त्यो मेटिदिया भए पनि टेन्सनै साफ हुन्थ्यो। त्यस कारणले गर्दा मलाई बराबर गल्ती लाग्छ एलिजा र यो आयुषको बराबरै गल्ती हो। तर यसो सपोर्ट गर्ने मान्छे पनि छ, किनभने सपोर्ट गरोस् कि मैले नगरोस् भन्ने खोजेँ होइन, तर राम्रो कुरामा सपोर्ट गर्नु पर्यो, यहाँ चाहिँ नराम्रो कुरामा सपोर्ट गरेका साथीहरू। किनभने नेपालीले नेपालीलाई भनौँ न त्यस्तो इन्डियनले एउटा पाकिस्तानीले त्यस्तो आएर गाली गरेपछि त्यो नेपालको रगत खोल्दैन, त्यो के हो, त्यसको मनमा के हो, मुटुमा के हो, त्यसको मन मुटुमा त्यसको नेपाली गोर्खालीको त्यो होइन कि त्यो विदेशीको खुन पर्यो क्या, विदेशीको सन्तान पर्यो क्या, छोराछोरी पर्यो क्या त्यो नेपाली चाहिँ, त्यस्तो बोलेको छ यहाँ आएर, त्यस्तो बोली मैले भित्र त्यस्तो बोलेको छ। हिजो भने के भयो, म भन्छु मेरो आइडी ब्यान गरेर देखासम्म भने साथीहरू च्यालेन्ज दिएको छ, जनतालाई च्यालेन्ज दिनु भनेको यो कत्रा कात्रा प्रधानमन्त्रीले त जनतालाई च्यालेन्ज दिन्छ त नाथा। यो अहिले आएको यो भनौँ न यो एलिजा त फुत्रो फुत्रो किन उफ्रेको, यो दुई पैसा कमायो भनेर भैँबाट भाडा के हो टुप्पी ठाडा भन्छ नि, उखान छ नि बुढापाकाको त्यस्तो। त्यस कारणले गर्दा म के भन्छु नि बहिनीलाई पनि, बहिनी हेर तिमीले माफी माग्नुपर्छ, अस्ति त माफी त मागे त प्र्याङ्क हो नरिसाउनु होला, यसरी माफी मागेर भएन बहिनी। तिम्रो सासु आमा, तिमी, तिम्रो बुढा अनि तिम्रो बाउ सबैजना सन्तानले आएर चाहिँ नेपाललाई यस्तो मैले मेरा जिस ससुरालका मुलुक है नेपाल, नेपाललाई ऐसा बोल्न त नै चाहेको छ, नेपालमा ऐसा ऐसा बोला मैंने, यसको लागि त धेरै धेरै सरी गरिदिनु होला, धन्यवाद। यसो भने यसरी बोल्नुपर्छ र सरी माग्नुपर्छ तिमीले, आयुषले पनि माग्नुपर्छ, आयुषले भन्नुपर्छ कि सय के अरे सरी माग्नुपर्छ। आयुषहरूले त अहिले पनि भन्यो नि युट्युब के अरे टिकटकमा चाहिँ भिडियो बनाइरहेको छ, नयाँ टिकटक चलाइरहेछ 2022को नयाँ त के भने पुरानो हो, एलिजा चाहिँ नयाँ टिकटक चाहिँ बनाइरहेछ र यिनीहरूले युट्युब च्यानल नि चलाएर युट्युब च्यानल के भनेको छ नि भनिदिनु अझै, तिमीहरू जे गरेर गर हामीलाई मतलब छैन भने यस्तो घमण्ड छ क्या। हुन त अब रगतै त्यस्तो हो, अब घमण्ड त भइहाल्छ, 21-22 वर्ष उमेरमा त्यस्तै हुन्छ साथीहरू, त्यसलाई के भन्छ, तर माफी चाहिँ माग्नुपर्छ। नेपालमा यस्तो बदनाम गरेको छ कि यो एलिजालाई त के भन्छ भने यसलाई नेपाल नआउने गरेर चाहिँ तपाईँहरूले चाहिँ जनताहरूले चाहिँ यसलाई सरकारलाई भनेर चाहिँ नेपाल नआउने गरेर चाहिँ यसको भिजा नलाग्ने गरेर चाहिँ बनाइदिनुपर्छ पाकिस्तानी केटी। किनभने हाम्रो दाजुभाइलाई मात्रै हाम्रो देशकै माथि चाहिँ यसमा चाहिँ सवाल उठेको छ। किनभने कति युट्युबरहरूले, पाकिस्तानी युट्युबरहरूले, इन्डियन युट्युबरहरूले युट्युब बनाएर पनि हालिसके नेपालहरू त यस्तो देश हो कि नेपाल चाहिँ वीर गोर्खाली भनेर चाहिँ नेपालीलाई चिनिन्छ र चिनेको हो वीर गोर्खाली भनेर। तर एउटा पाकिस्तानको केटी आएर चाहिँ यस्तो यस्तो जो उखाडो उखाडो यताउति बोलेपछि पनि नेपालीहरू चाहिँ किन चुप लाएर बसेको? अझ पनि नेपालीहरू चाहिँ मनमा सोझो भएर चुप लाएर बसेको। हाम्रो देश भए त यसलाई हामीले त्यतिखेर नै यसलाई ठिक पारिसक्थ्यौँ भनेर पाकिस्तानीहरूले पनि यसरी बनायो, इन्डियनहरूले पनि यसरी बनाएर भिडियो बनाइरहेको छ साथीहरू। त्यस कारण के भन्छ नि, अब आएर अङ्कल आन्टीको मात्रै कुरा आएन, यहाँ भाइ बहिनीको नि देशकै कुरा आयो। त्यस कारणले गर्दा यसलाई चाहिँ चाँडैभन्दा चाँडै चाहिँ समाधान।
गर्नुपर्छ, न त भाइ हाम्रो वीर गोर्खालीको बाउबाजेले इतिहासले नाम कमाएको इतिहासले बेइज्जत गर्यो साथीहरू। त्यस कारणले गर्दा के गर्नुपर्छ यसको लागि? यसले माफ माग्नुपर्छ कि पर्दैन? कमेन्ट म्यासेज गर्नु होला साथीहरू। तपाईँलाई मेरो भिडियो कस्तो लाग्छ अनि त्यसको लागि पनि मेरो भिडियो सब्सक्राइब गर्नु होला। मैले यस्तै यस्तै भिडियो बनाउँछ भनौँ न, कहिले रविको बनाउँछु, कहिले के बनाउँछु, किनभने यो त धेरै नै चासो राखेको भएर त यो भिडियो बनाएको हो मैले। किनभने यसको भिडियो नबनाए खानु पाउँदैन हामीले, त्यही भएर त मैले भिडियो बनाएको साथी। किनभने यसको आइज र एलिजाको भिडियो नबनाए मेरो घरमा भातै पाक्दैन, दालै पाक्दैन। हाम्रो युट्युबरको कसैको घरमा दाल भातै पाक्दैन नि, यसले गरेर चल्यो हाम्रो युट्युब च्यानल पनि यसले गरेर चल्यो। यो बिना त हाम्रो युट्युब च्यानलै चल्दैन। अनि यस्तो भाइरल मान्छे विश्वले चिन्छ, अनि राजा भन्दा प्रधानमन्त्री भन्दा पनि ठुलो मान्छे, अनि कहाँ महिनामा यसले त कहाँ खरबौँ खरबौँ अरबौँ कमाउँछ। अनि कहाँ यो त ठुलो बिजनेसम्यान हो त, यो कहाँ नेपालको सबभन्दा संसारको धनी व्यक्ति हो त यो। त्यही भएर त अनि यसको हामीले बनायो भने चाहिँ खानु पाउँदैन हामी साथी, यसको भिडियो नबनायो भने। त्यस कारणले गर्दाखेरि मैले चाहिँ अब यसको भिडियो बनायो भने खानु पाउँछ कि अलिक धेरै पैसा आउँछ कि भनेर बनाएको हो साथी। अब किनभने चाहिँ यसको भिडियो नबनाएकै खानु पाउँदैन भन्छ नि, यो जे पाइ त्यही यो फटा भन्छ, यसको भिडियो नबनाए हामीले खानु पाउने हो। जनतालाई मेरो कन्टेन्ट ठिक लाग्यो भने मेरो च्यानल बिस्तारै बिस्तारै ग्रो गर्छ, सब्सक्राइब गर्छ, कसैले लाइक गर्छ। यसको भिडियो बनाउनु पर्ने छैन, तर यसले चाहिँ वीर गोर्खालीलाई चाहिँ हाम्रो बाउबाजेलाई चाहिँ धिक्कारे भएर चाहिँ, धिक्कारे भने मतलब चाहिँ सरापै भएर चाहिँ, त्यही भएर अब हाम्रो बाउबाजेलाई सरापै जस्तै भयो भने भए पनि अब हामीलाई भने पनि हाम्रो बाउबाजेको नाम त हो नि, पहिला हामीले कमाएन वीर गोर्खाली भनेर त हाम्रो बाउबाजेको परबाजेले कमाएको नाम सब बेइज्जत गर्यो। किनभने एउटा देशकै माथि चाहिँ यसले आक्रमण गरे जस्तै हो साथीहरू। कसो भने यसरी बोल्नु नहुन्थ्यो क्या आइजाले, के अरे एलिजा कि के हो यसको नाम, एलिजाले बोल्नु नहुन्थ्यो। किनभने यसरी तुम जो उखाड्छौ उखाड्छौ, हामी हल्ला ओली लल्ला, तुम क्या कर सकते हो, तुम लोग नेपाली में कुछ भी कर नहीं सकते, तुम लोग नेपाली लोग बक बक कर सकते हो और कुछ भी कर नहीं सकते, बक बक करते हो कुछ भी कर नहीं सकते। मेरे पास गाड़ी है, मेरे पास घर है, मेरे पास बंगला है, मेरे पास बिजनेस है, हल्ला यसो भयो, यसरी यसरी चाहिँ भन्न चाहिँ लास्टमा यो शब्द बोल्यो नि अङ्कल आन्टी हिजो, यस्तो शब्द नबोल्नु थियो कि यस्तो शब्द बोलेर यसले धेरै पछुता। तर माफ माग्नुपर्छ, सन्तानले माफ माग्नुपर्छ, सन्तानले माफ मागे मात्रै माफ दिन्छ, नत्र भए एलिजालाई नेपाल आउनु चाहिँ दिनु हुँदैन भन्ने चाहन्छु साथीहरू। तपाईँलाई कस्तो लाग्छ कमेन्ट म्यासेज गर्नु सक्नुहुन्छ साथीहरू। मेरो च्यानलमा त्यही हो तथ्य सत्य रिपोर्टर म रन्जित बलामी। तपाईँलाई कस्तो चाहिँ लाग्छ साथीहरू होइन, मैले कतिको ठिक बोलेँ कतिको ठिक बोलेन कमेन्ट मेसेज गर्नु होला साथीहरू। कहिलेकाहीँ यो जिब्रो छ नि, जिब्रो हार्नु जिब्रो कहिलेकाहीँ लडबडिन्छ, कहिलेकाहीँ गलत पनि बोल्छ। मैले चाहिँ भनेको छैन कि मैले मात्रै गलत चाहिँ नबोल्ने होइन, त्यो मैले पनि कहिलेकाहीँ बोल्छु, तर सरी पनि माग्नुपर्छ भने यसले अहिले त ठुलो गल्ती गरेको छ। हाम्रै देशमा आएर, नेपालको देशमा आएर नेपालीहरूलाई नै गाली गर्ने र भन्ने त्यो डोनेसन दिएको पैसा नेपालीहरूले नै दिएको पैसाले गरेर घर किन्यो, गाडी किन्यो, भनौँ मोज मस्ती गर्यो भने जस्तो खानु पायो, आइफोन साइफोन हरेक सुविधा चाहिँ उनीहरूले भोग्नु पाइरहेछ। तर त्यही नेपालीहरूलाई नै गाली गर्दाखेरि चाहिँ अलिअलि खुन खोल्दैन नेपालीहरू। तिमीहरू नि हिजोै छक्कै हो त सारा सबैजना नेपालीहरू। तिमी अहिले पनि त्यसको लाइभमा गइरहेछ, टिकटकको लाइभमा गइरहेछ, युट्युब हेरिरहेछ भने तिमीहरू अहिले पनि हिजोै हो त, हिजोडा त होइन। किनभने नि तिमीहरूलाई सम्झाउनुपर्छ, तिमीहरूको फ्यान भए पनि फ्यानले त गाली गर्दैन, तिमीहरू सम्झाउनुपर्छ, यस्तो नभन्नु उस्तो नभन्नु, माफ माग्नुपर्छ। तपाईँले एकताल माफ माग्नु, माफ माग्दामा केही फरक पर्दैन, माफ माग्दामा सानो हुँदैन ठुलो हुँदैन। कस्ता कस्ता ल त माग्यो भने चाहिँ के हुन्छ अरे, पहिलाको उखान सुन्नु भएको छ राजाको, माग्यो भने राज्य पाउँछ अरे, चोर्यो भने लात पाउँछ अरे। भने यो चाहिँ हामीलाई गाली गरेको छ यसमा दिदीबहिनी दाजुभाइ अङ्कल आन्टी भनेर। अनि यो ढोग्दे भन्ने शब्द छ नि, यसमा चाहिँ आयुषको आमा नानी ठकुरीले यो शब्दलाई झन् बेइज्जत गरेको। यो शब्द भनेको चाहिँ आफूभन्दा ठुलोलाई ढोग्दे भनिएको, तर यो नबुझेर बनाएको छ नेपाली दाजुभाइ दिदीबहिनीले, यस्तो नबनाइदिनु होला। यो शब्द भनेको चाहिँ सुदूरपश्चिमाको शब्द हो। यो चाहिँ कस्तो भने ढोग्दे भन्ने शब्द चाहिँ कस्तो भने आफूभन्दा ठुलोलाई नमस्ते भने जस्तै हो शब्द। यो चाहिँ नानु ठकुरीले शब्द ल्याएर त भाइरल हुनुको लागि अनेक गरेको छ साथै। त्यस कारणले गर्दा नानु ठकुरी, आयुष र आयुषको बुढी एलिजालाई त के म्यासेज गर्नु छ, म्यासेज गर्नु सक्नुहुन्छ मेरो टिकटकमा, यानि मेरो युट्युब च्यानलमा। मेरो टिकटक छैन, युट्युब च्यानलमा। अरू अनि के भन्छ भने उनीहरूको भिडियो नबनाए हामीले खानु पाउँदैन अरे, उनीहरूको केही नगरी खानु पाउँदैन अरे भन्छ साथीहरू होइन। अहिलेसम्म मैले कतिवटा भिडियो राखेँ त, अहिलेसम्म कति कति भिडियो आएको छ गएर हेर्नु पनि सक्नुहुन्छ। र अहिलेसम्म मैले कति पैसा कमाएँ त अब यसको भिडियो राखेर। यसले भने त हाम्रो दाल चुलो चल्दैन, भात चल्दैन, तेरो भिडियो नराखे के पनि फरक पर्दैन बहिनी। मैले त यति मात्रै भन्नु खोजेको, तैँले नेपालीहरूलाई गाली गरे जबसम्म माफी माग्दैन त्योसम्म मैले यसरी भिडियो बनाएर हालि नै रहन्छु साथीहरू। किनभने एलिजा र आयुष र आयुषको मम्मीले माफी माग्दैन र आयुषको के अरे ससुराहरूले माफी माग्दैन, त्योसम्म मैले यिनीहरूको विरोध गरेर चाहिँ भिडियो बनाइ नै रहन्छ। यिनीहरूले माफी माग्नै पर्छ, एक माग्नुपर्छ, दुई माग्नुपर्छ, तिन माग्नुपर्छ, माफी माग्नै पर्छ भन्न चाहन्छु साथीहरू। तपाईँलाई त कस्तो लाग्छ, मैले बोले कस्तो लाग्छ साथीहरू भन्दै आजको लागि चाहिँ बिदा हुन चाहन्छु साथीहरू, बाई बाई भन्नु चाहन्छु साथीहरू। कमेन्ट मेसेज गर्नु है त।